मेरो वीर बहादुर लामा हो नाम चाहिँ। म लेलेमा बस्छु। म अब पहिलादेखि नै 2-4 वर्ष भयो यहाँ बसेर। पहिला चाहिँ म तल धाप खेल्ने एरियामा बस्ने हो। मैले च्याउ खेती गरेर समथिङ तपाईँको मिनिमम 10 वर्ष भयो, 9देखि 10 वर्ष भयो तपाईँको। पहिला चाहिँ मैले साहुहरू काम गरेर चाहिँ 15-16 वर्ष नै भयो। त्यो पछि चाहिँ मैले आफैले खेती गरेँ, काम गरेँ, सुरु गरेर चाहिँ 10 वर्ष भयो। अब म च्याउ खेतीमा लाग्ने भन्दा अगाडि घरतिरै बस्थ्यो, अब बजारतिर यताउति हिँड्थ्यो, जुन भएको काम त्यही गर्थ्यो, गाडी लाइनमा हिँड्थ्यो। पछि चाहिँ तपाईँको यस्तो ठेचो एरियामा आएर चाहिँ साहु काम गरेँ। त्यो पछि चाहिँ मैले आफैले चाहिँ पछि आफैले काम गरेँ। मैले यो पहिला तपाईँको काम सिकेको नि यही लाइनबाट भएर चाहिँ यो काम गरेको हो। मैले यही मसरुम खेती गर्न त मैले दुइटै अर्को पाते च्याउ पनि गर्छु, त्यो चाहिँ मैले अहिले चाहिँ गरेको छैन। योभन्दा 2-4 वर्ष अगाडि चाहिँ गरेँ, धेरै पनि गरेँ हो मैले, अहिले चाहिँ गरेको छैन। अहिले चाहिँ यो डल्लो मात्रै गरेँ यता लेले एरियामा आएर चाहिँ 65 सालदेखि नै सुरु गरेँ गर्न चाहिँ मैले तपाईँको गरेँ। मैले धेरै ठाउँमा गरेँ, मिहिनेत गरेँ, तपाईँको धावैखेल गरेँ, यता ठेचोतिर गरेँ, लेक साइडतिर गरेँ, यो नुवाकोटतिर, लगुरी भन्ज्याङतिर, यता अलि डाँडा एरियामा। कुनै वर्ष राम्रो आम्दानी दिएछ मलाई, कुनै वर्ष त अब भनौँ न भने जस्तो सधैँ हुँदैन पनि, कुनै वर्ष घाटा नि लाए पनि छ। कुनै वर्ष मैले तपाईँको यो ठाउँमा आएर चाहिँ मैले पोहोरको वर्ष चाहिँ राम्रो आम्दानी गरेँ हो। मैले 50-60वटा टाढा, 55-56वटा टाढाबाट मैले 85 लाखको व्यापार गरेँ, सामान बेचेको हो। तर दुःख पनि मेहनत पनि छ, मेहनतबाट फल पनि राम्रो छ, खुसी नै छ। अहिले बालबच्चा पालेको छ, अहिले घर व्यवहार चलाएको छ, कमाइ पनि राम्रै छ। कृषि खेती अरूभन्दा यही मेरो लागि चाहिँ राम्रै ठिकै जस्तो लाग्छ। सुरुवातीमा पहिला फर्स्ट सुरु मैले स्टार्टिङ गर्दाखेरि तपाईँको त्यस्तै समस्या भन्नाले समस्या धेरै नै भोगेको छ। तपाईँको पहिला सामान अब यो ठाउँमा पाउँदैन भनेर थाहा छैन, अब यो ठाउँमा सामान यो बिउ यो ठाउँमा पाइन्छ भनेर थाहा थिएन। सबै सामान नपाउँदाखेरि अरूको साथीहरूले तपाईँको यसो अब सम्पर्क नभएसम्म अब पहिला नै सामान यो ठाउँमा पाइन्छ भनेर थाहा हुँदैन नि त। तपाईँको बेच्ने माल आफूले निकालेर बेच्नेसम्म शुद्ध थाहा थिएन। पछि तपाईँको पहिलाको समस्या भने मलाई त्यही हो। एउटा तपाईँको काम गर्दै जाँदाखेरि च्याउ पखाल्ने केमिकल शुद्ध किन्ने ठाउँ थाहा थिएन पहिला। साहु काम गर्दाखेरि त अब साहुले ल्याउँथ्यो, गर्थ्यो, बेच्थ्यो, सामान कहाँ कहाँबाट किन्थ्यो थाहा थिएन। पछि आफूले गर्दाखेरि एक साल चाहिँ मलाई गाह्रै भएको, तपाईँको सामान कहाँ कहाँ पाइन्छन्, कहाँ किन्न पाइन्छन्, यो कुन सामान विभिन्न थरी सामान चाहिन्छ, मलदेखि केमिकलदेखि प्लाठी झोलादेखि प्लाठी कालो प्लाठीदेखि चाहिन्छ। सबै सामानको लागि किन्नलाई चाहिँ मैले एक साल चाहिँ गाह्रै भएको। एक साल पछाडिदेखि मैले यो यो ठाउँमा सामान पाइन्छ भने अनुभव भयो, थाहा भयो, त्यहाँबाट सजिलो सहजै भयो सर। काम गर्दा गर्दै एउटा प्रब्लम चाहिँ बिग्रिने प्रब्लम आफ्नो कामबाट, सेकेन्ड चाहिँ तपाईँको बिउमा प्रब्लम हुन्छ। बिउमा प्रब्लम भन्दा मेन प्रब्लम चाहिँ आफ्नो कम्पोस्ट बनाएकै प्रब्लम हुन्छ। त्यो 3 थरीको प्रब्लम हुन्छ तपाईँको। अब एउटा तपाईँको पहिला कम्पोस्ट बनाउन आफ्नै हातले कम्पोस्ट बनाएको राम्रो बनाएन भने त्यसैमा कम भयो, बिग्रियो, आफ्नै खेती लगानी डुब्यो। त्यसमा 2 नम्बर चाहिँ तपाईँको बिउको प्रब्लम हुन्छ। बिउले काम गरेन, बिउ अलिक कलिलो आयो, तपाईँको बिउबाट हरियो निस्क्यो भने त्यहाँबाट प्रब्लम हुन्छ। त्यो प्रब्लम भइसकेपछि किसानलाई धेरै गाह्रो हुन्छ, साउ उठ्न गाह्रो हुन्छ। साउ नउठ्ने बित्तिकै लगानी डुब्छ। लगानी डुबिसकेपछि धेरै किसान जस्तै छोड्ने सम्भावना हुन्छ, काम नसकेपछि, ऋणमा डुबेपछि। मलाई चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन। डुब्न त डुबिया, म पनि लेक साइड यो नुवाकोट जिल्लामा गएर चाहिँ मैले 18वटा टनेला फर्म राख्दाखेरि मैले त्यतिखेर योभन्दा 9 वर्ष अगाडि कुरा हो, 9 वर्ष मैले 9 वर्ष अगाडि कुरो, त्यतिखेर मैले 8 लाख रुपियाँ डुबाएर आएको हो। त्यतिखेर डुब्दाखेरि नि मैले छोडेन, ऋणमा भए पनि तपाईँको अब तपाईँको यता लोन सोन गरेर फाइनेन्स साइनेन्स गरेर भए पनि मैले काम चाहिँ छोडेन। अहिले चाहिँ एकदम राम्रो छ मलाई चाहिँ। अरू किसानको चाहिँ अब त्यस्तै हो, आफ्नो काम आफ्नो भर पर्छ त्यो त। मेरो आम्दानी केही नभए भने 40-45 लाखको हुन्छ। मेरो लगानी भन्नाले तपाईँको त्यो 20-25 लाख जति जान्छ। त तपाईँको 20-25 लाख लगानी गऱ्यो भने मैले 40 लाखको माल बेच्न सकिन्छ। वर्षमा तपाईँको त्यही 10-15 लाख रुपियाँको म फाइदै कमाउँछु, राम्रो भयो भने त। यो फेरि भन्न सकिँदैन, यो अब कुनै वर्ष बिग्रिन सकिन्छ, कुनै बिग्रिया बेला अब पुरा अब एउटै लेभलमा हुँदैन, कुनै वर्ष बिग्रियो भने त अर्को वर्ष कमाउला। यो रोजगारी चाहिँ मैले अब काम गरेर तपाईँको विदेशी जाने भन्दा पनि विदेशमा जाने केटाहरूलाई रोक्या जस्तै नि काम दिएको जस्तै नि मैले 5जनालाई दिएको छ। पहिला अब आफै नि अब त्यसरी नै अरूकै काम गरेर नि सिकेर आएको हो। चाहिँ मेरो नि केटाहरू काम गर्ने केटाहरू मैले जस्तै काम सिकेर गरोस् विदेश जाने भन्दा।
नेपालमै काम अब कृषि लाइनमै छिरोस् भन्ने चाहना छ। परालहरू नपाउने भने त पराल पहिलाभन्दा त धेरै महँगो पनि, नपाउने पनि। हामीलाई कुनै बेला अब त्यो परालमा कम्पोस्टमा बनाउन देशी मलहरू नपाइने, अब त्यसमा कहिले चुन कृषि चुनहरू नपाइने त्यस्तोहरू पनि छ। पराल चाहिँ अब पाउन त पाउँछ, धेरै महँगो, तर पहिलाभन्दा धेरै कम छ। सुरुवाती लगानी मेरो जम्मा त्यस्तै 1,20,000 जतिमा लगानी गरे हो मैले फर्स्ट सुरु चाहिँ। तर त्यसमा सुरु गर्दाखेरि त्यतिखेर अलि अहिलेको जस्तो होइन, त्योभन्दा 10 वर्ष अगाडि कुरा हो। त्यतिखेर अलि परालहरू नि सस्तो थियो, अलि धेरै आउँथ्यो, बिउहरू अलि सस्तो थियो, बजारमा देशी मलहरू किन्नले अलि सस्तै थियो, त्यो अहिलेभन्दा धेरै नै सस्तो थियो। अहिलेको हेरेर त धेरै थोरै कमले नै काम गरेको हो मैले पहिला चाहिँ। पहिला नयाँ आफू खेती गर्दाखेरि अब साथीभाइ चिनिया थिएन, कुनै अब सहयोगी थिएन। अब अहिले त तपाईँको धेरै जस्तो नै सहयोगी पनि छ। महँगोमा बिक्छ तपाईँको यो तरकारीभन्दा यो तरकारी लाइनमै हो, तर यो मसरुम अलि महँगोमै बिक्छ नि। हाम्रो अब हामीलाई होलसेल मिनिमम ठेगानै हुँदैन, हाम्रो त्यही 280 पनि आउन सकिन्छ, 250 पनि आउन सकिन्छ। हाम्रो माथिको भने 500 550सम्म पुग्छ हामी किसानले पाउने। अब त्यसमा नबिग्ला सामान अब उत्पादन गरेर नबिग्ला भन्ने छैन। अब तलमाथि भाउ मात्रै सस्तो आउला मुनि आउला भन्ने मात्रै हो। अहिले इन्डियनले पेल्याएको छ, इन्डियनले पेलेपछि हामीलाई अब पहिला हेरेर त धेरै नै यहाँ मुनि नै हो भाउ चाहिँ। अब तपाईँको धेरै माल भएपछि अब किसान कालीमाटीको व्यापारीले मुनि भाउ हालिदिन्छ, त्यही हो सामान चाहिँ बिक्छ बेच्छ, तर फेरि त आउँदैन हामीलाई किसानलाई। तपाईँको कम्पोस्ट बनाउँदाखेरि पहिला सुरु हामीले कम्पोस्ट बनाउँदाखेरि पराल भिजाउने हो। पराल भिजाएर पछि त्यसमा देशी मलहरू हाल्ने, विषादी नै एकचोटि प्रयोग गर्छौँ हामीले त्यसमा कम्पोस्टमा। त्यहाँबाट पछि मात्रै हामीले कम्पोस्टमा विषादी एकचोटि प्रयोग गरेर मात्रै पछि बिउ हाल्ने हो त्यसमा। यस्तो नयाँ दर्शकहरू आउनुभयो काम गर्नको लागि, यस्तो किसान लाइनमा अब भनौँ न यस्तो अब त कृषि लाइनमा छिर्ने साथीहरू छ भने म धेरै राम्रो सिकाइदिने, यस्तो प्रविधि अब काम यस्तो गर्नुपर्छ भन्ने सिकाइदिनेमा म तयार छु। मैले जानेको कुरा चाहिँ। धन्यवाद।